एक एकलाई नछोडेर एक एकको हिसाब हामी निकाल्नेछौँ। त्यही आँट लिएर हिँडेको छु। म त्यस्तो नेता होइन जो जनतालाई बेड दिन नसक्ने, आफू हाच्छ्यौँ आउँदा सिङ्गापुर उपचार गर्न जाने नेता होइन। आज संसदमा बस्नु बाहेक, राजनीति बाहेक अर्को पेसा नभएका मान्छेहरूको देशमा मात्र होइन, विदेशमा समेत पैसा लुकेर बसेको छ। त्यो एक एक पैसा नेपालको बनाउनको लागि काम गर्नेछौँ। एक एकलाई नछोडेर एक एकको हिसाब हामी निकाल्नेछौँ। त्यही आँट लिएर हिँडेको छु। मलाई परवाह छैन, मलाई कुनै पनि परवाह छैन। म त्यस्तो नेता होइन जो जनतालाई बेड दिन नसक्ने, आफू हाच्छ्यौँ आउँदा सिङ्गापुर उपचार गर्न जाने नेता होइन। म बिरामी पर्दा नेपालको सरकारी अस्पतालमा मात्रै उपचार गर्छु। म बाँच्छु भने नेपालका जनता पनि बाँच्न पाउनुपर्छ। जनताको बाँच्ने अधिकार छ भने मात्रै मेरो बाँच्ने अधिकार छ। कुनै महँगो प्राइभेट अस्पतालमा होइन। म बिरामी पर्दा बेहोस भएर ढलेछु भने कहीँ भेट्नुभयो भने पनि मलाई कुनै महँगो अस्पतालमा नलानु होला, सरकारी अस्पतालमा लानु होला। मेरो जिम्मेवारी भनेको त्यो सरकारी अस्पताललाई जनताको उपचार गर्ने अस्पताल बनाउने हो। त्यही जिम्मेवारी बोध गरेर हिँडेको छु। नेपालमा बनेका लुगा लगाएर हिँडेको छु।